नमस्ते सर। नमस्ते सर, जीवन बिमा के हो? जीवन बिमा गरे बापत के लाभ हुन्छ, नगरे बापत के नोक्सान हुन्छ? प्लिज सर, मलाई जीवन बिमाको बारेमा सम्पूर्ण जानकारी गराउनु सर, प्लिज। धन्यवाद सर, तपाईले धेरै राम्रो प्रश्न गर्नुभयो। जीवन बिमा भन्नको मतलब बचत पनि हो र हाम्रो सम्पूर्ण परिवारको सुरक्षा पनि हो। जीवन बिमा एउटा यस्तो सुरक्षा कवच हो कि यदि कसैले जीवन बिमा गरेको छ भने त उहाँले जतिको जीवन बिमा गर्नुभएको छ त्यो बराबरको सुरक्षा उहाँको परिवारले प्राप्त गर्यो। एक्जाम्पल, यदि कसैले 50 लाखको जीवन बिमा गरेको छ भने त उहाँको परिवारको सुरक्षा 50 लाखको भयो। तर यसको मतलब यो होइन कि 50 लाख जीवन बिमा गर्नुको लागि 50 लाख नै तिर्नुपर्छ भनेर जरुरी छैन। 50 लाखको सुरक्षा लिनुको लागि 15 वर्षीय यदि एलआइसी नेपालमा जीवन आनन्द पोलिसी लिनुहुन्छ भने त लगभग 4 लाख 4.25 लाख रुपियाँ प्रिमियम लाग्छ। त 4 लाख 4.25 लाख प्रिमियम भर्ने बित्तिकै नै तपाईको परिवारको 50 लाखको सुरक्षा भयो। जसले जीवन बिमा गरेको छ 15 वर्ष उसले टर्म लिएको छ भने अकस्मात त्यो मान्छेको बिचैमा मृत्यु भयो भने, 2-4 वर्षपछि मृत्यु भयो भने त उहाँको परिवारले 50 लाख प्लस उहाँले कति वर्ष प्रिमियम तिर्नु भएको छ त्यो बराबरको बोनस पनि जोडेर दिन्छन्। यदि त्यो मान्छेलाई केही पनि भएको छैन भने त 15 वर्षपछि जब जीवन बिमाको अवधि समाप्त हुन्छ त त्यो मान्छेलाई आफै समथिङ 1 करोड 1 करोड रुपियाँ उहाँले प्राप्त गर्छ। त्यसपछि पनि free of cost without premium 50 लाखको सुरक्षा रहिरहन्छन्। यो हो जीवन आनन्द गरेको फाइदा। त जसले जीवन बिमा गरेन भने त उहाँको त धेरै नोक्सान हुन्छ। भोलि उहाँलाई तलमाथि केही भइदियो भने त उहाँको परिवारको बिचली हुन्छ। त्यसकारण आफ्नो सम्पूर्ण परिवारको सुरक्षाको लागि जीवन बिमा अवश्य गर्नुपर्छ। यो सन्देश जन जनसम्म हामी यदि पुर्यायो भने त सम्पूर्ण जनमानसले यसको लाभ लिन सक्छ। यो हो जीवन बिमा गरेको फाइदा। Thank you sir, तपाईलाई राम्रोसित बुझाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।